सबैजनालाई गुड मर्निङ एन्ड जय मसीह, नमस्कार है। आज यो शुभ बिहानी यो मौका दिनुभएको छ हाम्रो परमेश्वरले हामीलाई है। कति मान्छेले यो दिन देख्न पाएका छैनन् अनि यो जीवन पाएका छन्। कति मान्छेहरू समस्यामा, कष्टमा, हस्पिटलको बेडमा मृत्यु पर्खिरहेको छ भने तर हामीलाई चाहिँ आज यो सुन्दर दिन दिनुभएको छ। प्रभुलाई महिमा भएको होस्। आज म तपाईँ साथीहरूको बिचमा के भन्न गइरहेको छु भने राज्यको विषयमा क्या। अहिले मान्छेहरूले यस्तो राज्य चाहियो, उस्तो राज्य चाहियो भनिरहेको छ, तर राज्यहरू कस्तो कस्तो राज्य हुन्छ भन्ने कुरा हामीलाई थाहै हुँदैन। तर हामीले कस्तो राज्य खोज्नुपर्छ? आज मान्छेले होइन खोजिरहेको राज्य भने चाहिँ जुन नष्ट नहुने राज्य हो, त्यही भएर मान्छेले राज्य खोजिरहेको छ। तर नष्ट नहुने राज्य चाहिँ कसरी प्राप्त गर्ने भन्ने विषयमा चाहिँ मान्छेलाई थाहा हुँदैन। अनि बाइबलले बताएको छ कहिले पनि नष्ट नहुने राज्य कसको हो भन्दाखेरि येशू ख्रीष्टको राज्य मात्रै नष्ट हुँदैन। मैले तपाईँहरूलाई यो भनिराख्दा तपाईँहरूले कस्तो लाग्छ मलाई थाहा छैन है। हामीले खोज्नुपर्छ राज्य, तर कहिले पनि नाश नहोस्, त्यो राज्य चाहिँ हाम्रो सधैँभरि रहिरहोस्। हामीलाई बाइबलले के भन्छ भने दानियल भन्ने एउटा बाइबलको पुस्तकले के भन्छ भने उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दियो है, र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिल्यै टल्ने छैन, र उहाँको राज्य त्यो हो जुन कहिल्यै नष्ट हुने छैन है। कति आनन्द, कति असल कुरा छ नि त। अनि हामीले खोज्नुपर्ने चाहिँ यो हो नि त। आज हामीले यो गर्छु, त्यो गर्छु, हामी यो हो, हामी त्यो हो भनेर हामी बसिरहेको हुन्छ। तर मान्छेलाई थाहै छैन कि नष्ट नहुने राज्य पनि छ भनेर। तर नष्ट नहुने राज्य छ, त्यही भएर मान्छेलाई राज्य खोजी गरेर हो नि त। अनि मान्छेले खोजिरहेको छ, अब खोज्नेले भेटाउनेछ। हुन्छ, धेरै धन्यवाद छ। कहिल्यै नष्ट नहुने राज्य चाहिँ येशूको राज्य हो। तपाईँ जति पनि मलाई सुन्दै हुनुहुन्छ, तपाईँहरू मेरो प्यारो मित्र, मेरो असल जनहरू है, कतिले मलाई चिन्नुहुन्छ, कतिले मलाई चिन्नुहुन्न, त्योभन्दा पनि प्रभु येशूलाई चाहिँ चिन्नुहोस् भन्न चाहन्छु। किनभने प्रभु येशूले जब तपाईँहरूले चिन्नुहुन्छ, प्रभु येशूको विषयमा जब तपाईँहरूले खोजी गर्नुहुन्छ, तपाईँहरूले आफूलाई चिन्ने अनि आफूले म को हुँ भन्ने कुराहरू चिन्नुहुनेछ। किनभने येशू ख्रीष्ट नै जीवन हुनुहुन्छ, येशू ख्रीष्ट नै हाम्रो जीवनको मूल हुनुहुन्छ है। संसारमा आज धेरै मानिसले जीवन जिउन चाहन्छन्, सफलता पाउन चाहन्छन्, शान्तिमा जिउन चाहन्छन्, शान्ति खोजिरहेका छन्, तर येशू बिना उनीहरू खोजिरहेको छन्, तर येशू बिना कहिले पनि पाउने छैन। त्यसैले येशू ख्रीष्ट नै तपाईँको जीवनको मूल हुनुहुन्छ र येशू ख्रीष्ट नै तपाईँको शान्तिको मूल हुनुहुन्छ। के तपाईँ कष्टमा, तपाईँ पीरमा, तपाईँ चाहिँ चिन्तामा, तपाईँ चाहिँ एकदमै डिप्रेसनमा हुनुहुन्छ शान्ति बिना, अथवा थाकिरहनु भएको छ हो, यस्तो हो भने आउनुहोस्, आज नै तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, आफ्नो मुक्तिदाता भनेर उहाँलाई ग्रहण गर्नुहोस्, उहाँको बाटोलाई पछ्याउनु, उहाँको पाइलालाई तपाईँ पछ्याएर हिँड्नुभयो भने तपाईँले चाहिँ साँच्चै त्यो आनन्द शान्ति, त्यो आनन्द राज्य अनि त्यो आनन्द जीवन कहिले अन्त नहुने क्या, कहिले अन्त नहुने राज्य, कहिले अन्त नहुने जीवन, कहिले पनि अन्त नहुने शान्ति चाहिँ हजुरले अथवा तपाईँ सबै मित्रहरूले चाहिँ येशूमा पाउनुहुनेछ। किनभने हामीले आज विशेष बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो ईश्वरले के चाहनुहुन्छ, जसलाई चाहिँ हामीले भगवान भन्छौँ, ईश्वर भन्छौँ है, हाम्रो यस्तो ईश्वर, हाम्रो उस्तो ईश्वर भन्छ। ईश्वरहरू चाहिँ कहीँ कतै पाउँदैन, ईश्वर हामीसँग नै हुनुहुन्छ है। किनभने हामीसँग उहाँले दिनुभएको सास हामीले फेरिरहेको छ भने हामीसँग उहाँ हुनुहुन्छ है। अनि उहाँलाई खोज्न कहाँ जाने त भन्दाखेरि तीर्थतिर होइन, तीर्थयाम व्रत बसेर ठुलो ठुलो मन्दिर गुम्बा मस्जिदतिर चर्च गएर होइन, कता कता भौतारेर होइन, आफैभित्र हामीले चाहिँ उहाँलाई खोज्नुपर्छ। अनि प्रभु येशूले भन्नुहुन्छ कि यदि तिमीले मेरो लागि ढोका खोल्यौ भने म तिमीभित्र आउँछु र तिमीसँगै खानेछु भन्नुहुन्छ है।
अनि त्यो भन्नुभएको चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो हृदयको ढोका खोल्नुपर्छ उहाँलाई है। अनि उहाँ हामीसँग आउनुहुन्छ। अनि हामी चाहिँ के हो त त्यसो भए भन्दाखेरि हामी चाहिँ उहाँको मन्दिरहरू हौँ। उहाँले चाहनुभएको असल मन्दिर अनि शुद्ध मन्दिर चाहिँ हामी नै हो। त्यसैले आज हामीले ख्रीष्टलाई हृदयमा बोकेर आफ्नो विचारलाई परिवर्तन गर्नुपर्छ, अनि आफ्नो सोचलाई परिवर्तन गर्नुपर्यो, आफ्नो व्यवहारलाई परिवर्तन गर्नुपर्यो। अनि उहाँलाई हामीले आफ्नो हृदयमा राखेर उहाँको आज्ञा अनुसार हामीले जिउनु पर्यो। त्यसैले आज तपाईँहरूले पनि यो काम गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ चाहिँ उहाँको सन्तान कहलाइनु हुनेछ। अनि येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ कि जसले येशूको नाउँमाथि विश्वास गर्छ त्यो चाहिँ परमेश्वरको सन्तान कहलाइनु हुनेछ। के तपाईँलाई परमेश्वरको सन्तान हुन मन लाग्दैन र? तपाईँ के संसारमा अशान्ति भएर संसारमा त्यतिकै जीवनलाई निराश बनाएर चाहिँ खत्तम बनाउन चाहनुहुन्छ र? चाहनुहुन्न नि त, होइन? त्यसैले प्रभुमा आउनुहोस्, येशू ख्रीष्टमा जीवन छ। अनि येशूले भन्नुहुन्छ, तिमीहरू ममा रहो र अनि म तिमीहरूमा रहन्छु। यदि कोही ममा रहँदैन भने त्यसले म बिना केही पनि गर्न सक्दैन भन्नुहुन्छ। अनि येशू ख्रीष्ट बिना चाहिँ तपाईँ र म चाहिँ एउटा सुकेको पात जस्तै हो। सुकेको पात रुखबाट छुटेर कहिले पनि त्यसले उन्नति गर्न सक्दैन, त्यो ओइलिन्छ अनि कुहिएर जान्छ। त्यसैले आज हामीलाई साँचो बाटो चाहिएको छ। साँचो बाटो येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि येशूले भन्नुहुन्छ, बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ अर्थात् ईश्वर कहाँ पुग्न सक्दैन भनेर प्रभुले पहिला नै घोषणा गरिसक्नु भएको छ। प्रिय मेरा दाजुभाइ दिदीबहिनी, जति पनि मलाई हेर्दै हुनुहुन्छ, जति पनि व्यक्तिहरूले मलाई चिन्नुहुन्छ अथवा चिन्नु भएको छैन, तपाईँहरूले चाहिँ यो कुरा बुझ्नुहोस् कि साँचो बाटो चाहिँ येशू हुनुहुन्छ। येशूलाई विश्वास गर्नुहोला अनि त्यो कहिले पनि नष्ट नहुने राज्यमा प्रवेश गर्नुहोला भन्दै म आजको लागि चाहिँ बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।